नगरपालिकाको आर्थिक सहयोगमा पाँचौँ माघी मिलन सांस्कृतिक कार्यक्रम भनेर लेखिदिएको भए तब राम्रो हुन्थ्यो। अब यहाँ नगरपालिकाको सहयोग भन्ने कुरा लेखेकै छैन। अब विभिन्न गीत उसबाट कला संस्कृतिका कुराहरूभन्दा अब धेरै कुराहरू यहाँ आएका छन्। अब तिनलाई मैले ठिकै छ स्वाभाविक रूपमा लिएको छु। र कुरो के हुन्छ भने सधैँ अब आयोजकले, विशेष गरेर आयोजकले ध्यान पुर्याउने कुराहरू हुन्। योभन्दा म निर्वाचित भएपछि पनि यो तीनवटा कार्यक्रममा म उपस्थित भएको छु। यो सम्बन्ध गरेर दुईवटा कार्यक्रम बडा राम्रो किसिमको सञ्चालन भएको। यहाँ यो पनि राम्रो त गर्नुभएको छ, तर तपाईँहरूले अलिकति चलाइआएको मान्छेले कहाँ कसरी कहाँबाट आर्थिक भएको छ, अब यो कसले गरेछ भने साधारण जन तपाईँहरूका मान्छेले पनि बुझ्नुपर्छ। फलानु कार्य नगरपालिकाले पनि सहयोग गरेको रहेछ भने यहाँ के हो भने नगरपालिकाले केही सहयोग गरेन, परिवर्तन हुँदैन, नगरपालिकाले त हामीलाई त्यत्तिकै राखेको छ, मेयर भएपछि झन् रुनु परेको छ भन्ने मात्रै गीतहरू आइरहेको छ। त्यस्तो भरममा पार्नु हुँदैन। सबैलाई यसरी यसरी काम भएको छ भन्ने कुराहरू, विकासका कुराहरू पूर्व मेयरले हामीलाई भनिसक्नु भएको छ। उहाँहरूले गरेका कुराहरू, अधुरो कार्यक्रमहरूलाई हामीले निरन्तरता दिँदै आएका छौँ। हामीले धेरै कामहरू गर्दैछौँ। अब बजेट जति आउँछ नगरपालिकामा त्यही बजेट अन्तर्गत हामीले काम गर्ने हो। अब यहाँ ग्राभिल भएको ठाउँमा पिच बनाउनेमा प्रयासमा छौँ, जहाँ ग्राभिल छैन त्यहाँ ग्राभिल बनाउने प्रयासमा छौँ हामी। यी कुराहरू तपाईँले पनि बुझिदिनु पर्यो, गाउँघरमा पनि तपाईँहरूले भन्नु पर्यो। अब यहाँ जति पनि आउनुभएको छ तपाईँहरू अगुवा आउनुभएको छ, सर्वसाधारण त अझै आउनुभएको छैन। तपाईँहरूले पनि गलत बुझेर गइदिनु भयो भने अनि नगरपालिकाले त केही काम गरेको रहेनछ भन्ने किसिमको मेसेज यहाँबाट प्रवाह भएको आज मैले बुझेको छु। त्यस कारणले सधैँ सकारात्मक सोचले अगाडि बढ्नुहोस् म आग्रह गरेँ भलमान्साज्यूहरूको समितिलाई र तपाईँहरूको यस्तो कार्यक्रमलाई हामी पुनर्वास नगरपालिकाले सदैव निरन्तरता दिने नै छौँ। तपाईँहरूले अब त्यो सोचे पनि नसोचे पनि हामीले निरन्तरता दिने भनेर आएकै छौँ। त्यस कारणले अलिकति तपाईँहरूलाई म आग्रह गरेँ, यसलाई अन्यथा नलिनु होला। केही कुराहरू सुधार्दै पनि जानुपर्छ तपाईँहरूले, र केही कुरा रहेछ भने भलमान्साहरूले हामीलाई भन्नु पऱ्यो नि, आएर तपाईँहरू यो यो गरिदिनुहोस्, यो गरिदिनु भन्ने कुराहरू राख्नु सक्नु पऱ्यो। तपाईँहरूको विधान बनाउने कुराहरूमा पनि हामी लागिरहेका छौँ। अघि फुलचन्द र के अरे फुलचरण हाम्रो अध्यक्षज्यूले बडा राम्रो कुरा गर्नुभयो, इतिहासका कुराहरू हो, त्यस्ता कुराहरू संस्कृतिका कुराहरू आउनुपर्छ यहाँ। किनभने यो राणा थारू के अरे चौधरीहरू कसरी उभ्यो त भन्दाखेरि अब त्यो जङ्गबहादुरको कुरा ल्याएर चारवटा जिल्लाहरू नेपाललाई दिएर त्यसपछि दाङका थारूहरू, दाङका चौधरीहरूको एउटा कला संस्कृतिको बारेमा राम्रो इतिहासहरू भनेर जानुभएको छ। र विधान बनाउने कुरामा अस्ति पनि उहाँसँग मेरो भेट भएको थियो। पुनर्वास नगरपालिका पनि लिएर आउनुहोस्, अरू अरू पालिकाले गर्ने के छ भलमान्साहरूलाई गर्नुपर्ने त्यो विधान हामी कार्यविधि पारित गर्छौँ भनेर हामी भनिसकेका छौँ। हामी सकारात्मक छौँ तपाईँहरूको सबै काममा। त्यस कारणले तपाईँहरू पनि कमसेकम हामीप्रति पनि सकारात्मक भइदिनु पर्यो। त्यो म आग्रह गर्दै तपाईँहरूको पूर्ण सफलताको शुभकामना दिँदै यो माघी मिलनले तपाईँ हाम्रो आर्थिक स्थिति अझै सुदृढ हुँदै जाओस्, राम्रो हुँदै जाओस्, यो कला संस्कृतिलाई हामीले जोगाउन सकौँ, आगामी दिनमा अझै भव्य र सभ्य रूपमा सफल पार्न सकौँ, अझै विशाल ठाउँमा भव्य जम्मा गर्न सकौँ भन्ने पनि शुभकामना दिन चाहन्छु र म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद सबैलाई, नमस्कार।